पुस्तकको विषयमा प्रकाश पारिदिन हुन म यस पुस्तक लेखन कार्यक्रमका संयोजक श्री काजीमान पंगेन्हाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको दिन भनेको विशेष गरेर त पंगेन्हाङहरूको मूल थलो सिक्वादेन सिकिदिमको प्रथम ऐतिहासिक भेला भएको जानकारी गराउन चाहन्छु। योभन्दा अगाडि यस्तो भेला कहिले पनि भएको मैले सुनेको थिइनँ, देख्न पाएको पनि थिइनँ। पहिले पंगेन्हाङ वंशावली 2051 आजभन्दा 30 वर्ष अगाडि छापिएको थियो, अत्यन्तै सानो, तर त्यो चाहिँ अहिले अत्यन्तै यो पंगेन्हाङ वंशावली दोस्रो संस्करणको लागि चाहिँ ठुलो सामग्री बन्न गयो। त्यो वंशावली स्वर्गीय मणिशङ्कर सेरेङले दुःख गरेर खेसरा बनाएर उहाँले हामीलाई उपलब्ध गराउनु भएको थियो। त्यस पछाडि त्यसलाई प्रकाशन गर्ने काम, लेख माथि मिलाउने काम चाहिँ मैले आफै गरेको थिएँ 51 सालमा। त्यो एउटा दोस्रो संस्करणको लागि चाहिँ अत्यन्तै ठुलो सामग्री बन्यो। अब यो पंगेन्हाङ वंशावली म छोटो नै भन्छु, 2081 जो अहिले हामीले विमोचन अथवा सार्वजनिक गरिसकेका छौँ, यो त्यति सजिलै भएको होइन। 2 वर्ष जति यसको लागि समय लाग्यो। हामीले नेपालभरिका विभिन्न ठाउँमा अड्डा लगायत विभिन्न पुराना दस्तावेजहरूलाई खोज्यौँ, बुढापाकाहरूको भनाइहरूलाई पनि विश्वासका साथ लियौँ। त्यसको लागि हामीले नेपाल लगायत भारतको आसाम, दार्जिलिङ, कोलबुङ, जरामदेन, कालिम्पोङ लगायत गान्तोक आदि धेरै ठाउँमा गएर खोज अनुसन्धान गऱ्यौँ। गर्दाखेरि यो वंशावलीको बारेमा अघिल्लो पटक हामीले जुन प्रकाशन गरेको वंशावलीमा धेरै दाजुभाइहरू छुट्नु भएको रहेछ, कतिको नामहरू मिलेको रहेनछ, नम्बर रोल नम्बर मिलेको रहेनछ, क्रम मिलाएर रहेनछ, साइनो मिलाएको थिएन कतिपय ठाउँमा। अनि ती कुराहरूलाई समेट्ने विषयमा हामीले धेरै गोष्ठी सेमिनार सञ्चालन गऱ्यौँ। धरानमा गऱ्यौँ, यहाँ गऱ्यौँ, तराईमा गएर गरियो। यसरी धेरै लामो प्रयासबाट एउटा वंशावली 2051 आज विमोचन भइसकेको जानकारी गराउन चाहन्छु। हाम्रो पंगेन्हाङको यक चाहिँ अब पोख्लबाङ यक नै हो। 18 थरी याक्थुङबाहरूको यक त्यो हो भनेर हाम्रो समाजहरूले चाहिँ निर्णय गरिसकेको छ। अब पंगेन्हाङहरू पनि एउटा तेनाङ राजाकै सन्तान, तेनाङ राजाको 7वटी रानी रहेछ। 7वटी रानी मध्येमा माइली रानीपट्टिको चाहिँ खापुङ र पंगेन्हाङ पर्दो रहेछ। विभिन्न लेखहरूबाट थाहा पाइयो, अनुसन्धान गरियो, सबैको कुराहरू पनि सुनियो, त्यो कुरा मैले जानकारी पाएँ। अब हाम्रो किताबमा लेखिएको छ, यो पुस्तक आइसकेको छ। यसमा जम्मा 231वटा पृष्ठ रहेको छ यस किताबमा। यो अगाडिको पृष्ठ भनेको चाहिँ हाम्रो गाउँको पुर्खौली गाउँको यो सिक्किमको, अनि यतापट्टि एउटा लोगो छ, यसो बिरुवा हुर्किँदै गरेको। यो पंगेन्हाङहरू चाहिँ एउटा जमिनको चाहिँ जमिनबाट उब्जिएको भन्ने कुरो छ, बढ्दै गरेको छ बिरुवा भन्ने कुरा यसले सङ्केत गर्छ। यो पुस्तक यहाँहरूले हेर्नुहुनेछ भोलि, त्यसबाट त्यही कुरा यसको सङ्केत। यो पुरा गाउँको नक्सा दिएको छ अगाडिको आवरणमा। यो पुस्तक वंशावली हेर्नुहुन्छ, दाजुभाइहरूले हेर्नुहुन्छ अथवा जो कोहीले हेर्नुहुन्छ, त्यो किताब हेर्नको लागि पहिले हामीले त्यहाँ सङ्केतहरू लेखेका छौँ। विभिन्न सङ्केत दिएको छ। त्यो सङ्केतको आधारमा चाहिँ के रहेछ, छोरा छोरी श्रीमती अथवा कोही निसन्तान भएको छ भने त्यही किसिम लेखेका छौँ। कसैको दुईवटा तिनवटा श्रीमती पनि हुँदो रहेछ उहिले, त्यस्तो कुराहरू भएको कुरालाई सङ्केतमै दिएको छ। आदि कुराहरू वंशावली हेर्नुभन्दा अगाडि सङ्केत हेर्नुहोला, त्यसबाट यो सबै कुराहरू थाहा हुन्छ। अब पुस्तकमा लेखिएको कन्टेन्टको कुरातिर म गइहालेँ सिधै। यहाँ हामीले भर्सके मिलाएर सिस्टमेटिक किसिमले सूची बनाएको छौँ। सूचीबद्ध किसिमले यहाँले भोलि हेर्नुहुनेछ भन्ने मलाई विश्वास छ। सक्दो समेट्न खोजी अब लेख्ने भन्दा एउटै शीर्षकमा एउटा पुस्तक बन्छ, त्यो पनि भद्दा हुन्छ भनेर छोटो मिठो सरल भाषामा, त्यो धेरै साहित्यिक भाषा पनि प्रयोग गरिएको छैन, कमसल भाषा पनि प्रयोग गरेको छैन, सर्वसाधारण मानिसले पढ्दाखेरि बुझ्ने भाषामा यो वंशावली किताब प्रकाशन गरिएको यहाँलाई म जानकारी गराउन चाहन्छु। अब वंशावली के हो भन्ने कुराहरू पहिले सुरुमै आउँछ। वंशावली भने वंशावली छैन भने वंशहरू आफूले आफ्नो वंशलाई चिनेनौँ भने, साइनो चिनेनौँ भने त्यो सबै समाप्त भएर जाने हुन्छ। त्यसैले वंशावली किन चाहिन्छ, वंशावलीको महत्त्व के हो, किन वंशावली चाहिन्छ, यसको महत्त्व के हो। वंशावली खोजीको गर्दाखेरि हामीले खालि सिग्नललाई मात्रै हेरेनौँ, सीमा क्षेत्र तोक्यौँ। वंशावली खोज अहिले विश्व नै हो हाम्रो वंशावलीको सीमा क्षेत्र भनेको चाहिँ। कुनै पनि देशमा पुगेको छन् हाम्रो दाजुभाइहरू, इन्डिया यस्ता अब भनौँ न विश्वका प्राय सबै देशमा एकजना या दुईजना पुगेकै अवस्था देखिन्छ। र वंशको यो एक नम्बरमा चाहिँ परिचय तथा पृष्ठभूमि दिएको छ। यो यहाँहरूले हेर्नुहोला, सरल भाषामा लेखिएको छ, सबैले बुझ्नुहुनेछ। अब दुईमा खण्ड ख भनेर लेखिएको छ, त्यहाँ लेखिएको छ पंगेन्हाङ वंशावली सङ्कलन प्रयासको पुनरावलोकन, अनुभव तथा खोज तथ्याङ्कहरू। अघि यहाँ हामीले के के गरेर प्रयास गर्यौँ त यो वंशावलीको, त्यसै सर यो किताब लेखिएको हो त भन्ने सन्दर्भमा यहाँहरूले हेर्नुहुनेछ। किनभने हामीले दार्जिलिङ भ्रमण सन्दर्भमा, सिक्किम भ्रमण सन्दर्भमा जम्बक प्राइमारी स्कुल त्यो अहिले कालिम्पोङमा रहेछ, सञ्चालन भइरहेको रहेछ। जम्बक भन्ने हाम्रा पुर्खा, उहाँको नाममा एउटा स्कुल खोलिएको छ, जो पंगेन्हाङ नै हुनुहुन्थ्यो। अब त्यसको बारेमा यहाँ सरलाई दिएको छ। त्यस्तै लिम्बू, लिम्बुवान र फेदाप के हो त भन्ने कुरा पनि दिनै खोजिएको छ। लिम्बू र याक्थुङबा शब्दको कसरी उत्पत्ति भयो, 8 राजा र 10 सरदारहरूको बारेमा के हो, 8 राजा के हो, 10 सरदार के हो। त्यो 10 सरदारहरूले 8 राजाहरूलाई जितेर यहाँ इतिहास पढ्दा के थाहा पाइयो भने 8 राजा चाहिँ रहेछ, 10 सरदार चाहिँ बाहिरबाट आएको रहेछन् 10, अनि उनीहरूलाई त्यहाँ राखेको रहेछ। राख्दा के भएछ भन्दा त्यो 8 राजाहरू चाहिँ अत्याचार गर्नु थालेछ, निर्दयी कानुन बनाएर लाद्नु थालेछन् उनीहरूलाई। अन्तिममा त्यो 10 सरदारहरूको चाहिँ सङ्ख्या बढी भयो। असह्य भइसकेपछि उनीहरू युद्ध लडौँ भनेर चाहिँ युद्ध लडेछन्। युद्ध लड्दाखेरि 8 राजा हारे, कति भागे, कति ती शरण लिएर बसे। त्यस पछाडि त्यो 10 सरदारहरूले अब राज गर्नु पर्यो नि त। राज गर्दाखेरि चाहिँ विभिन्न ठाउँमा छरिएर आफ्नो आफ्नो यग बनाएर चाहिँ त्यहाँ शासन गर्न थाले। त्यसमध्येकै एकजना हाम्रा पोक्लाबाङमा आएर चाहिँ यग खडा गरेर शासन गरेको देखिन्छ। एकजना, उनको नाम पनि यहाँ लेखिया छ, सेन्सेङुम फेदा भन्नेले यहाँ आएर शासन गरे। अनि त्यहाँबाट सन्तान फैलाएर हामी सबै फेदावासीहरूको चाहिँ पहिचान भयो। अब यता गए, उता पाँचथरमा गए अर्कोतिर, इलाममा गए अर्कोतिर, यता मेवा खोलातिर अर्कोतिर गए, छतरतिर अरूतिर उधो गएर गरे, 24तिर अर्कोले गरे, यसरी बाँडेर शासन गरे। त्यसमध्येमा हाम्रो चाहिँ त्यहाँबाट यता फैलिएको भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब नामाकरण कसरी रह्यो, पोक्लाबाङ यग के हो, सिदिङ फेदापमा आगमन कहिले भए, सिलाम साकमाको बारेमा सामान्य जानकारी जस्ता कुराहरू यहाँ उल्लेख गरिएको छ। अब पंगेन्हाङको बारेमा संक्षिप्त जानकारी भनेको छ। अब यो किताब हेर्नुहोला, विभिन्न कुराहरू यहाँ उल्लेख गरिएको छ। अब पंगेन्हाङहरूले गर्ने पूजाआजाको कुरा नि यहाँ लेखिएको छ। धर्म के मान्छन् पंगेन्हाङहरूले, अब धर्मभित्र चाडपर्व कसरी मनाउँछ, अनि त्यो पूजाआजाहरू के के गरिन्छ त। पंगेन्हाङ भन्यो हिँड्यो अनि दुनियाँ अरू अरू धर्मतिर लागेपछि त पंगेन्हाङको पहिचान पनि सकियो। पंगेन्हाङ सबैले अथवा लिम्बू सबैले आफ्नो परम्परा अनुसार चाहिँ पूजा धर्म र चाडपर्व मनाउनु पर्ने हुन्छ। त्यो कसरी मनाइन्छ त भन्ने कुरा पनि यो पुस्तकमा लेखिएको छ। लिम्बूले चेदाप बनाउँदा कसरी बनाउँछ, हामीले बनाउँछ यसरी यस्तो बाँध क्रस गर्यो, यसो चारवटा गर्यो अनि त्यो लास राख्यो, त्यो त होइन रहेछ। यो मैले धरानमा देखेको थिएँ क्या, त्यहाँ धरानमा अब धेरै लिम्बूहरू सबैतिरको भेला हुनुहुन्छ, उहाँहरूले गरेको देखेर आएको थिएँ। अनि त्यही एउटै किसिमले गर्ने भन्ने किसिमको चित्रसहित यहाँ राखिदिएछ। त्यो ज्यादा बनाउने सबै कुराहरू यहाँ चित्र नै बनाएर राखिदिएछ हामीले। आदि जस्ता कुराहरू, संस्कारगत कुराहरू सबै लेखिएको छ सक्दो, त्यो भोलि हजुरहरूले हेर्नुहोला। अर्को अब विभिन्न क्षेत्रमा पङ्गेनाहरूको सहभागिता त के छ त भन्ने कुराहरू पनि लेखिएको छ। जे जति हाम्रा पुर्खाहरूले र अहिले पनि विभिन्न संस्थाहरूमा दिइरहेको योगदान, त्यस पछाडि जन्ममितिलाई नै हामीले हाल्नु प्रयास गरे, भेटेसम्म अहिलेको पुरानो त भेटिँदैन होइन, अहिले चाहिँ जन्ममिति पनि हामीले जन्ममितिलाई पनि यसमा समावेश गरेको छौँ। यो वंशावली पढ्दा यहाँले अनुभव गर्नुहुनेछ। अब मुङलान पसेका तर सम्पर्कमा नरहेका व्यक्तिहरूलाई पनि हामीले अलिकति त्यहाँ टिप्पणी उठाउन खोजिएको छ। मुङलान पसेका वा सम्पर्कमा नरहेका पङ्गेनाङको ठेगानासहित आसाम गएका भनेर लेखियो। बर्मा पसेका फल्ना फल्ना भन्ने जस्ता कुरा नाम त हुन्छ नि त। जस्तै अहिले हामीले यहाँ 4 पुस्ता अगाडि हराएको दाजुभाइलाई पनि भेट्यौँ, भेटेर हामीले यहाँ समावेश गरिसक्यौँ। अघिल्लो वंशावलीमा जस्तै मिरिकमा हुनुभएको दाजुभाइहरूको नाम छुट्याएर छ, नाम होइन सबै छुट्याएर छ। अहिले भेटायौँ त्यो फेसबुकले गर्दा, अनि पंगेन्हाङ भनेर छ। त्यो भएपछि त हामीले खोज्यौँ, त्यहाँबाट पनि भेटेर समावेश गऱ्यौँ। यस्ता कुराहरूलाई पनि यसमा हामीले समावेश गर्न खोजिएको छ। अर्को कुरा पङ्गेनाङहरूको सँग सम्बन्धित ऐतिहासिक तथा प्राचीन स्थलहरूको संस्कार संस्कृति सम्बन्धित तस्बिरहरूको संक्षिप्त विवरण पनि हालिएको छ। माङ्गेना गर्दै गरेको पनि हालिएको छ। जस्तै एक्जाम्पलको लागि कोही युमा पूजा गर्दै गर्दा के के चाहिन्छ त्यस्ता कुराहरूलाई नै हालिएछ। अब कुन कुन ठाउँ पङ्गेनाहरू खेल्थे हुन्थे त्यस्ता कुराहरूको फोटोहरू पनि हालिएको छ। आदि जस्ता कुराहरूलाई सक्दो प्रयास गरेर समेट्न खोजेको छ। त्यस पछाडि चित्रहरू मैले भनिहालेँ, यो हेर्नुभयो भने चट्टै बुझ्नुहुन्छ, एकदम राम्रो पेपरमा लेखिएको छ। यो पङ्गेना दाजुभाइहरूको विगतका र अहिलेको इतिहास पछिसम्म हेर्न सकोस् भन्ने हिसाबले समावेश गर्न खोजेको छ। शैक्षिक योग्यता हासिल गरेका व्यक्तिहरूको कुन कुन क्षेत्रमा के के कति पढेका छन् त्यो कुरा पनि हालिएको छ। र पंगेन्हाङ वंशावली यो दोस्रो संस्करण छाप्नको लागि दिने हाम्रा आर्थिक दाताहरू उहाँहरूको सम्पूर्ण आर्थिक सहित नाम पनि लेखिएको छ। अधिकतम भनेको 1,05,000सम्म यहाँ प्राप्त भएको छ। धेरैले मन खुल्ला गरेर दिनुभएको छ हामीलाई यो लेखनको लागि चाहिँ अत्यन्तै मन खुल्ला गरेर, मन खुम्चाएर होइन, खुल्ला मनले सहयोग प्राप्त भएको छ। जुन सहयोगदाताहरूको फोटो, पारिवारिक विवरण भन्नाले छोराछोरीहरूको नाम, उहाँहरूले गरेको कामको छोटकरीमा फोटो मुनि लेखिएको छ। त्यो पनि दाजुभाइले हेर्नुहोला, सहयोगदाताले हेर्नुहोला। भन्दै यो पुस्तक कहाँबाट लेखियो त, त्यसै लेखियो भने सन्दर्भ सामग्रीहरूलाई पनि यहाँ समावेश गरिएको छ। पुस्तक लेख्दाखेरि चाहिने सन्दर्भ सामग्रीहरू आदि कुरालाई पुस्तकको पछाडिपट्टि राखिएको छ। र यी कुराहरू मैले संक्षिप्तमा यो वंशावलीको बारेमा भनिसकेँ। र वंशावली लेखन त्यति सजिलो काम चाहिँ होइन रहेछ, धेरै दुःख पाइन्छ, समय दिनु पर्दो रहेछ, सल्लाह सुझाव लिनु पर्दो रहेछ र कतिपय बिग्रेका कुराहरूलाई सुधार्नु पर्दो रहेछ। छाप्दा छाप्दा बिग्रिन्छ, शब्द मिल्दैन, क्रम मिल्दैन, सूची मिल्दैन, कुन सूचीलाई अगाडि राख्ने कुनलाई पछाडि राख्ने आदि जस्ता कुराहरू पनि यो लेखनको एउटा चुनौती रहेछ भन्ने कुरा मैले महसुस गरेँ। यो धेरै दुःख गरेर लेखिएको पुस्तक हो। यसलाई तपाईँहरूको लाइब्रेरी छ भने लाइब्रेरीमा राख्नुहोला, नभए पुस्तक दराजमा राखिदिनु होला, अथवा दराज छैन भने बक्समा राखिदिनु होला। यो भोलि पर्सि तपाईँहरूको सन्तानको लागि ठुलो अनुसन्धानको एउटा साधन स्रोत बन्न सक्नेछ। र मलाई लाग्छ इतिहास लेखनको लागि एउटा पार्सियल फुलफिलमेन्ट भन्छ अङ्ग्रेजीमा चाहिँ, स्रोत, एउटा सानो स्रोत बन्न सक्छ। यस्तो पुस्तकहरू पाइएन भने अरूले वंशावली लेख्नलाई निकै गाह्रो हुँदो रहेछ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।